बुद्धचोक, हिमावी, ढुकुरपानी, गोलाटार हुँदै मावा जोड्ने सडक अहिले हेर्दा आकर्षक देखिन्छ, तर पहिले यो सडकको अवस्था एकदमै नाजुक थियो। स्थानीयका अनुसार पहिले सिटी सवारी पनि चल्न सक्दैन थियो। विद्यार्थीलाई विद्यालय जान समस्या हुन्थ्यो। गोलाटारबाट दमक बजार आउने मानिसलाई धेरै बाटो घुम्नु पर्थ्यो। यति मात्र कहाँ हो र, बर्खामा चप्पल खोलेर हिँड्नु पर्थ्यो। हिउँदोमा धुलो उडेर घरमा बसिसक्नु हुँदैन थियो। तर अहिले कालो पत्रो गरिएको आकर्षक फराकिलो सडक बनेको छ। स्थानीय भन्छन्, आज कच्चीबाट कालो पत्रे सडक बन्नुमा पूर्व प्रधानमन्त्री केपी ओलीको ठुलो योगदान छ। उहाँले दमकको सडक मात्र नभएर हरेक विकास क्षेत्रमा काम गरिरहनु भएको यहाँका स्थानीयहरूको भनाइ छ। बुद्ध मार्ग दिपिनी मार्गमा जोडिएकाले आवत जावत धेरै गर्नुपर्छ। कच्ची सडकबाट अहिले कालो पत्रे हुँदा गोलाटार हिमावी हुँदै आउने मान्छेलाई नघुमी सिधै बजार जान सहज भएको बताउनुहुन्छ दमक 5 का स्थानीय गङ्गाराम भट्टराई। उहाँका अनुसार पूर्व प्रधानमन्त्री केपी ओलीको सरकार हुँदा दमकमा मात्र नभएर राष्ट्रमा गरेको विकासको कामले गर्दा उहाँ नै देशमा चाहिने प्रधानमन्त्री हो।
बुद्ध मार्ग यो दिपिनी मार्गमा जोडिएको हुनाले पहिले पहिले अलि बाटो अप्ठ्यारो थियो, कच्ची थियो, आउन जान गाह्रो थियो। केटाकेटी स्कुल जान, बुढापाका हिँड्न ओर्न अनि रिक्सा सिटीलाई अप्ठ्यारो भएको हुनाले अहिले पिच भइकन चाहिँ सबै कुराको सहज भएको छ। मान्छेहरू माथि हिमावी माथिदेखि आउने, गोलाटारदेखि आउने मान्छेहरू यही बाटो बजार नघुमिकन यतैबाट चोक जाने गर्ने हुनाले धेरै सहज, आउन जानलाई सहज भएको छ। केपी ओलीको पालामा धेरै कुराहरू भएका छन्। अब दमकको हकमा अथवा राष्ट्रको हकमा चाहिँ केपी ओली चाहिने मान्छे नै हो।
दमक 3 गोलाटारका जयनारायण न्युपानेको भनाइ पनि उस्तै छ। पहिले सडक कच्ची हुँदा बर्खामा हिँड्न नसकिने र हिउँदमा धुलो उडेर धेरै समस्या हुन्थ्यो, तर पूर्व प्रधानमन्त्री केपी ओलीको सरकार बनेपछि सडकको विकास भएको छ।
पहिले त बाटै थिएन, त्यसै सम्ममा हिँड्थ्यो, यता उता भासै भास थियो, बाहिर निस्केर जुत्ता चप्पल खोल्नु पर्थ्यो। बर्खा चाहिँ हिउँदोमा धुलो उडेर फेरि खपिसक्नु थिएन। पछि अनि योगेन्द्र बराल प्रधान पञ्च भए अलिक दिन, अनि त्यति बेला नुनिया लगाएर बाटो खने, अनि चाहिँ अथवा भयो।
विकास के हो भन्न आफू उभिएको धरातल पहिला कस्तो थियो भनेर सोच्नुपर्ने दमक 3 कै कृष्ण कुमार निरौलाको अनुरोध छ। विकासलाई व्यवस्थित गर्दै आम नागरिकका समस्या बुझ्ने र नीति बनाएर काम गर्न सक्ने नेतृत्वले नै देश सञ्चालन गर्न सक्ने निरौलाको भनाइ छ।
अहिले त ठिकै छ, अहिले त राम्रै छ। यसो हिन्डुल गर्न ओर्नलाई त्यस्तो बर्खा पनि चप्पल जुत्ता लाएर हिँड्न गाह्रो छैन। अब वरपर जान केही साधन लिएर जाउँ न त है भन्दा पनि त्यति दुःख छैन। त्यतिखेर त गोरु गाडी कि राँगा गाडी, अलिअलि गएर जानुपर्ने ठाउँमा गयो भने, नत्र भने हिँडेर, त्यतिखेर अरू केही साधन हुँदैन।
देशमा केही भएन र हुनै सकेन भन्ने भाष्यलाई विस्थापित गर्न 10 वर्ष अघिको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्न यस क्षेत्रका नागरिकको सुझाव छ। त्यो बेलाको समस्यालाई समाधान गर्न निरन्तर नीति बनाएर काम गर्ने परिपक्व नेतृत्व नै अहिलेको आवश्यकता रहेको यस क्षेत्रका नागरिकको निचोड छ।